सन्दीप लामिछानेले नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौतामा नरहने निर्णय गरेका छन्। मासिक 1 लाख रुपैयाँ पारिश्रमिक पाउने सम्झौताबाट बाहिरिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सन्दीपको निर्णयबारे नेपाल क्रिकेट संघ क्यानले छलफल गर्ने भएको छ।
क्रिकेटर सन्दीप लामिछानेले नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौतामा नरहने निर्णय गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल मार्फत आफू सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिने निर्णय गरेको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, धेरै सोचविचारपछि मैले यसपटकको लागि नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौता अन्तर्गत निरन्तरता नदिने निर्णय गरेको छु। यो क्रिकेट वा मेरो राष्ट्रबाट एक कदम टाढा होइन, यो व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम हो। उनले निरन्तर सहयोगका लागि क्यानलाई धन्यवाद दिएका छन्। क्यानले सन्दीप सहित 33 पुरुष र 19 महिला क्रिकेटरलाई केन्द्रीय सम्झौतामा राखेको थियो। सम्झौता अनुसार सन्दीप ए ग्रेडमा थिए। उनले मासिक 1 लाख पाउँथे। उनको निर्णय सम्झौता जुन महिनामा सकिनेछ। ग्रेडमा सन्दीप सहित रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र आसिफ शेख छन्। उनले नेपाली टोली आईसीसी विश्वकप लिग 2 का लागि युके जानुअघि सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आफू क्यानको केन्द्रीय सम्झौतामा नरहने बताएका हुन्। पछिल्लो समय सन्दीप सन्तुष्ट नभएको संकेत दिँदै आएका थिए। विशेष गरी जय ट्रफीका बेला अम्पायरको निर्णयप्रति असन्तुष्टि व्यक्त गरेपछि उनी कारबाहीमा परेका थिए। क्यानको आचार संहिता विरुद्ध फेसबुक लगायत सामाजिक सञ्जालमा लेखेको भन्दै क्यानले लामिछानेलाई 3 डिमेरिट अङ्क दिने निर्णय गरेको थियो। म्याच रेफ्री र टेक्निकल कमिटिको निर्णय अनुसार उनलाई कारबाही गरिएको थियो। सन्दीपले माघ पहिलो साता सकिएको जय ट्रफी एलिट कपमा अम्पायरको निर्णयमा असन्तुष्टि जनाएका थिए। सन्दीपले जय ट्रफीमा बागमती प्रदेशको कप्तानी गरेका थिए। जनकपुरमा पुस 25 गते त्रिभुवन आर्मी क्लब विरुद्धको खेलमा अम्पायरले गलत निर्णय गरेको भन्दै सामाजिक सञ्जालमा लेखेका थिए। खेलको भोलिपल्ट उनले नेपालमा अम्पायरको स्तर सुधार हुन नसकेको, अम्पायरको विषयमा कदम नचालिए गलत निर्णय हुने र खेलाडीहरू पीडित बन्ने भनेर लेखेका थिए। खेलमा बागमतीका शुभ कंसाकार आउट भए लगतै दिनको खेल सकिएको घोषणा गरेको विषयमा सन्दीपले आपत्ति जनाएका थिए। खेलको अम्पायर विनय कुमार झा र हिरालाल राउत थिए। उनले मैदानमा अम्पायरहरूसँग वादविवाद गरेका थिए। त्यसपछि म्याच अम्पायर र प्राविधिक समितिले सन्दीपले अनुशासन उल्लङ्घन गरेको भन्दै उनलाई 3 डिमेरिट अङ्क दिएका थिए। त्यसमा पनि उनले असन्तुष्टि जनाएका थिए। क्यानले स्पष्टीकरण सोध्दै एक खेल प्रतिबन्ध लगाउने निर्णय गरेपछि सन्दीपले त्यतिबेला आफ्ना समर्थकलाई धन्यवाद दिएर क्रिकेट खेल्नै छाड्न लागेको जस्तो आशय व्यक्त गरेका थिए। यसपटक मासिक 1 लाख रुपैयाँ पाउने सम्झौतालाई निरन्तरता नदिने निर्णयलाई पनि अर्थपूर्ण मात्रै होइन, विभिन्न शङ्काको दृष्टिले पनि हेरिएको छ। तर उनले क्यानलाई निरन्तर साथका लागि धन्यवाद व्यक्त गर्दै आफू नेपालबाट भने निरन्तर खेल्ने उल्लेख गरेका छन्। उनले लेखेका छन्, म अझै पनि नेपालका लागि खेलिरहनेछु, सधैँझैँ उही जोस, उही समर्पणका साथ। नेपालको जर्सी लगाउनु मेरो लागि सधैँ गर्वको कुरा हो र यो जिम्मेवारी सधैँ मेरो हृदयमा रहनेछ, उनले लेखेका छन्। संसारभरका फ्रेन्चाइज क्रिकेट लिग खेलेर चर्चा कमाएका सन्दीपले आफ्नो पुरानो लय भने समात्न सकेका छैनन्। सन्दीपको निर्णयबारे नेपाल क्रिकेट संघ क्यानले छलफल गर्ने भएको छ। केन्द्रीय सम्झौता नगर्दा क्यानको नियम मान्ने वा नमान्ने भन्ने प्रष्टता हुँदैन।